चितवनको जनता तपाईँ नझुक्किनुहोस्, सविता हामीले लखेटेर त्यहाँ आइपुग्नु भएको भन्ने कुरा म।
सांसद त नदेखेको अवस्थामा सांसदले गरे पैसा यति ल्यायो उति ल्यायो भन्ने कुरा त झन् देख्ने नै हो भएन।
मलाई हिजो एउटा कुरा सुनेर अचम्म लाग्यो।
मेरो काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि यस्ता गाउँहरू थिए जहाँ एम्बुलेन्स पुग्ने बाटो पनि थिएन हजुर। त्यस्ता ठाउँहरूलाई मैले समन्वय गर्नसम्म गरेर ती ठाउँहरूमा करिब 3.5 वर्षको मेरो अभ्यासमा करिब 3 अर्ब 4 अर्ब जस्तो बजेट काठमाडौँ क्षेत्र नम्बर 2 मा गएर कामहरू भएको छ।
के सोभिता गौतम सांसद भइसकेपछि उहाँको नेतृत्वमा नेपाल सरकारले 4 अर्ब रुपियाँ छुट्याएको हो त? छुट्याएको कुरो तपाईँले देखाउन सक्नुहुन्छ, पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि गरिदिनुहोस्, हामी गर्व गर्न चाहन्छौँ। नत्र भने यस्तो झुटको पुलिन्दा खडा गरेर एक ठाउँको उम्मेदवार जितेर त्यहाँबाट फेरि पनि अन्यत्र गएर चितवन क्षेत्र नम्बर 3 मा गएर त्यहाँ विकास गर्ने रेणु दाहाललाई चुनौती दिँदै मैले 4 अर्बको बजेट काठमाडौँ क्षेत्र नम्बर 2 मा लगानी गरेँ भन्ने कुन हैसियतले भन्नुभयो, कुन आधारले भन्नुभयो उहाँले?
केदारनाथ दाहाल, काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर 1 को मतदाता म। यहाँ जनताको पक्षमा त गरिनन् गरिनन्, उनले संसदमा गएर बनाउनु पर्ने ऐन कानुनका मामलामा पनि ठिक ढङ्गले गरिनन् र संसद जलाउने उत्कृष्ट पात्रको रूपमा हामीले चिन्छौँ र उनले जे जे भनिन् त्यहाँ करोडौँको खर्च गरेको भनेको त्यो झुट र बेमानिताको पराकाष्ठा हो। हामी त्यसको उनको त्यो भनाइ काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाता जो इमान्दार छन् खारेज गर्ने चाहन्छौँ र चितवनका जनताले उनको यो झुटलाई प्रष्ट रूपमा बुझ्नेछन् र आफ्नो विवेक प्रयोग गर्नेछन् भन्ने छु आशा गर्छु।
भावना घिमिरे र यस क्षेत्रको मतदाता पनि हो। क्षेत्र नम्बर 2 मा विकट ठाउँमा मैले समन्वय गरेर अरबौं रुपियाँको मैले चाहिँ बजेट गरेँ भन्ने कुरा जुन हामीले सुनेका छौँ, त्यसको एक एकको प्रमाण पनि हामीलाई चाहियो नि त। प्रमाण बिना बोल्ने र पछि अलिकति उहाँहरूलाई गाली गलौज आइसकेपछि त्यो कन्टेन्टलाई फेरि डिलिट गर्ने, तर उहाँहरूले चाहिँ फिल्मी शैलीलाई कन्टेन्ट राइटर बनाइदिने, त्यसपछि फिल्मी शैलीमा फेरि डिलिट हान्नु भन्ने हरेक पटक चाहिँ उहाँहरूले चाहिँ मजाक सम्झिनु भएको छ कि जस्तो पनि मलाई लाग्छ। क्षेत्र नम्बर 3 मा चितवनमा उहाँ गइरहनु भएको छ, के सबै विकास सबै कानुन निर्माण गरिसकेर सबै कुरा यहाँ पूर्ण भएर उहाँ क्षेत्र नम्बर 3 मा जानुभएको हो त?
उहाँको कामका सन्दर्भमा, जिम्मेवारीका सन्दर्भमा र यो विकास निर्माण र जनताका दिन सरोकारका सन्दर्भमा उहाँको पर्फर्मेन्स जिरो नै हो।
खोइ उहाँ त जितेर गएदेखि यहाँ फर्केको त मैले देखेकै छैन जनतामा, होइन। तर उहाँले यो पैसा राखेको भने यो सब बकवासै हो। यो 3 अर्ब 4 अर्ब जति राखेको भनेर एम्बुलेन्स नजाने के के भनेको थियो, तर यो सब बकवास हो। कुनै पनि यसो राखेको चाहिँ।